हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको ओबीएचआरएम को युनिट 11 लिएर आएका छौँ। ओबीएचआरएम त नभनौँ, एचआरएम है, एचआरएम को पोर्सन हो यो। हामीले पहिला विगतको भिडियोमा के गर्यौँ भने युनिट 8 लाई फुल्ली कभर गर्यौँ। त्यहाँदेखि हजुरहरूलाई मिनिमम 12 या कहिलेकाहीँ 27 मार्क्ससम्म नि आएको छ। त्यसै गरी यो युनिट 11 अर्थात् पर्फर्मेन्स एप्रेजल, कार्य सम्पादन मूल्याङ्कन र रिवार्ड म्यानेजमेन्ट अर्थात् पुरस्कार व्यवस्थापन, यो च्याप्टरबाट पनि हजुरहरूलाई 12 देखि 17 मार्क्स आउँछ। के छ त यसमा मार्क्समा के भइरहेछ हिस्ट्रीमा कुरा गरौँ है। 2 मार्क्सको एउटा क्वेसन लगातार आइरहेछ, हजुरले ओल्ड is gold पल्टाएर पनि हेर्न सक्नुहुन्छ होइन। 10 मार्क्समा पनि लगातार आएछ, एक्सेप्ट वा एउटा इयर छोडेर। त्यो एउटा 2077 इयर हो है, गएर हेर्नु है ओल्ड is गोल्डमा। 77 इयरमा चाहिँ झन् 15 मार्क्सको आएको छ। यसको मतलब के बुझिन्छ, 15 या 10 मार्क्सको नछुटाइकन सोध्छ हामीलाई। तपाईँ ढुक्क भएर बस्नुहोस्, यो च्याप्टरबाट हजुरलाई 12 या 17 मार्क्सको क्वेसन स्योर हो हजुरलाई। मैले यस्तो प्याटर्न घुमाएर यस्तो हुन्छ नि, त्यो तिगडम लाएर हेरेको हजुरलाई मैले एचआरएमबाट 50 मार्क्स हो हजुरलाई आउने, 50-60 मार्क्स। के गरिरहेछ भने युनिट यो तपाईँलाई 8बाट हामीले प्रिभियस भिडियोमा पढ्यौँ नि, त्यसबाट हजुरलाई के गर्यो 10 मार्क्सको सोध्यो भने यताबाट 15, यताबाट 15को सोध्यो भने उता 10, यता चेन्ज एक्सचेन्ज इन्टर एक्सचेन्ज गर्छ है। ल अब कुरा गरौँ यसमा पढ्नुपर्ने क्वेसनहरू। यसमा जम्मा जम्मी पढ्नुपर्ने क्वेसन 7वटा छन्, जसमध्ये पनि हजुरलाई यो 1 नम्बर सर्ट क्वेसन हो, 3-4 लाइन पढे हुन्छ। यो तपाईँको क्वेसन नम्बर 4 पनि सर्ट क्वेसन हो, अनि झन्डै झन्डै भन्यो भने यो पनि सर्ट क्वेसन हो हजुरलाई, अनि यो क्वालिटिज र यो चाहिँ लङ क्वेसन है। भनेपछि यो च्याप्टरबाट हजुरलाई 3वटा short question, question number 1, question number 4 र क्वेसन नम्बर 5, अनि 2, 3, 6, 7 चाहिँ लङ क्वेसन हो है। अब हाम्रो यो फर्स्टमा पोर्सनमा हामीले पार्ट 1मा के पढ्छौँ त, पार्ट 1 पार्ट 2 भन्ने भिडियो आउँछ हजुरलाई, यसमा पार्ट 1 छ है। ल मिनिङ अफ पर्फर्मेन्स एप्रेजल, कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, क्वेसन नम्बर 1 पढ्छौँ। र यसमा uses or importance of performance appraisal अर्थात् कार्य सम्पादन मूल्याङ्कनको महत्त्व अथवा प्रयोग के हो, किन चाहिन्छ यो भन्ने पढ्छौँ दोस्रो क्वेसन, जुन चाहिँ लङ क्वेसन हुन्छ हाम्रो। भने यसैको लङ क्वेसन र तेस्रो क्वेसन हामीले के पढ्छौँ, मेथड्स अफ पर्फर्मेन्स एप्रेजल, तरिका कसरी पर्फर्मेन्स एप्रेजल गर्ने तरिका अफ कार्य सम्पादन मूल्याङ्कन है हो। यो यसरी पार्ट 1मा हाम्रो 3वटा छ क्वेसन, एउटा सर्ट क्वेसन, दुईवटा लङ क्वेसन, या मोस्ट इम्पोर्टेन्ट है यो दुईवटा क्वेसन भनेको त यसको मुटु हो यो च्याप्टरको, बुझ्नुभयो, त्यस टाइप होइन। भने हामीले यसपछि यो पार्ट 1 सकिसकेपछि पार्ट 2 भिडियोमा के पढ्छौँ त हामीले, meaning of reward management and effective reward, reward management भनेको के हो र इफेक्टिभ रिवार्ड भनेको के हो, दुई दुई मार्क्सको तयारीलाई चार चार लाइन पढ्छौँ, सकियो। अनि टाइप्स अफ रिवार्ड, यसको 3टा रिवार्डको टाइप छ, त्यसभित्र पनि दुई दुईवटा छ, 6वटा छ, त्यहाँ भित्रभित्रबाट सोध्छ हजुरलाई यो रिवार्ड बारे भन् भन्ने 2 मार्क्समा सोधिरहेको छ है, यो पढ्छौँ। त्यसपछि यो चाहिँ लङ एकदम हिट लिस्ट, यता पार्ट 2बाट यो पार्ट 2 छ नि हाम्रो, पार्ट 1 माथि भइहाल्यो, यो पार्ट 2 भयो हाम्रो होइन। यहाँबाट हिट लिस्ट पनि यिनी दुईवटा क्वेसन हेर्नु है, qualities of effective reward, effective reward हुनलाई के के हुनपर्छ, पारदर्शी सारदर्शी यताउति छ तपाईँको, इजी छ यस्तो यो च्याप्टर भन्नाले यति इजी च्याप्टर छ कि हजुरलाई आँसु आउँछ त्यति सजिलो छ है। अनि हजुरले यति बुझ्नुहुन्छ कि बुझ्दा बुझ्दै घोक्नै मन लाग्दैन त्यस्तो टाइपको, अब बुझिसक्यो त किन घोक्ने फेरि, त्यस्तो कुरा होइन। अब क्वालिटिज अफ इफेक्टिभ रिवार्ड, अनि क्वेसन नम्बर 7मा फेरि के गर्छ, पर्फर्मेन्स अफ एप्रेजल इन के अरे भनेको त पर्फर्मेन्स अफ एप्रेजल अर्थात् कार्य सम्पादन मूल्याङ्कन नेपालमा कसरी हुन्छ त, कस्तो छ कार्य सम्पादन मूल्याङ्कन अवस्था, नेपालमा मूल्याङ्कन कसरी गरिन्छ कर्मचारीको हो, त्यो सोधेको क्वेसन नम्बर 7मा। अब यो पार्ट 2मा क्वेसन नम्बर पार्ट 2 अर्थात् क्वेसन नम्बर 4, 5, 6, 7मा चाहिँ के भयो, यताको मुटु भनेको फेरि यो 6 र 7 भयो है, यो दुईवटा लङ क्वेसन भयो नि त। ल अब मैले यसलाई के गरेको छु नि, मार्क्स पनि भनेको सुरुको 2 मार्क्स, यो दुईवटा मैले 10 10 मार्क्स भन्थेँ हजुरलाई, अनि यो यति भनेको 2 2 मार्क्समा आइरहेको छ, अनि यो दुईवटा क्वेसन चाहिँ 10 10 मार्क्समा। यसरी 3वटा सर्ट क्वेसन, तिनवटा के भन्ने यहाँ अझ एउटा 4वटा सर्ट क्वेसन, 4वटा लङ क्वेसन। मैले ऱ्याङ्किङ पनि गर्दै हेर्नु त, यहाँ ऱ्याङ्किङ सबभन्दा बढी इम्पोर्टेन्ट के, सर कुन इम्पोर्टेन्ट कुन इम्पोर्टेन्ट भन्छ नि, सुरुमै भन्थेँ है। 1 नम्बरमा important methods of performance appraisal, हामीले एबिसिडिइएफजी भनेर पढ्छौँ, यस्तो मैले सूत्र बनाएको छु यसमा है। दोस्रो भनेको यहाँ छ क्वालिटिज अफ इफेक्टिभ रिवार्ड, दोस्रो इम्पोर्टेन्ट। फेरि तेस्रो इम्पोर्टेन्ट रहेको छ हाम्रो performance appraisal practice in Nepalese organization, 10 मार्क्सलाई बढी इम्पोर्टेन्ट भन्नु, 10 मार्क्सलाई 1 2 3 बनाएको छु है। र फोर्थमा uses or importance of performance appraisal in top 4 भयो है। भने 5 नम्बरमा meaning of performance appraisal, 6 नम्बरमा के हजुरको meaning of reward management and effective reward, र लास्ट बट not list है, टाइप्स अफ रिवार्ड। ल, यति सातवटा क्वेसन हामीले पढ्छौँ र हामी यो च्याप्टरलाई क्लोज गर्छौँ। यति सातवटा क्वेसन पढ्नुमा जस्तो सुकै क्वेसन आए पनि सल्भ गर्न सक्नुहुन्छ है। अब जाऊँ टपिकबाट। ल, हामीले के गर्यौँ अब सुरुमा? यसभन्दा अगाडि के गर्यौँ त? हामीले कुन कुन टपिकबाट कति कति मार्क्स आउने र कतिवटा क्वेसन पढ्नुपर्ने कुरा हामी डिस्कस गऱ्यौँ। हामीले के डिस्कस गर्यौँ भने टपिक 1, 2, 3 चाहिँ पार्ट 1, टपिक 4, 5, 6, 7 चाहिँ के पार्ट 2। अनि हामीले अब यो भिडियोमा चाहिँ पार्ट 1 को कुरा डिस्कस गर्छौँ, जसमा टपिक के पर्छन् 1, 2 र 3 है, जसको 3 मोस्ट इम्पोर्टेन्ट छ है इक्जामको पोइन्ट अफ भ्यूबाट है। ल, अब जाउँ टपिकहरू है। हाम्रो टपिक 1 रहेको छ के? कार्य सम्पादन मूल्याङ्कनको परिचय। के हो त कार्य सम्पादन भनेको? इङ्ग्लिसमा यसलाई पर्फर्मेन्स एप्रेजल भन्छ, नेपालीमा कार्य सम्पादन मूल्याङ्कन। के हो त कार्य सम्पादन मूल्याङ्कन अथवा के हो त पर्फर्मेन्स एप्रेजल? अब यसलाई हामीले बुझौँ। यो अब यहाँ के लेखेको छ त्योभन्दा अगाडि चाहिँ टपिक बुझ्दा राम्रो हुन्छ है। यदि हामीले पर्फर्मेन्स एप्रेजल के हो भन्ने कुरा बुझेन भने यो च्याप्टरै बुझ्दैनौँ कि हामीले। हाम्रो गलत बानी के छ भने फाइ फाइ के पढ्ने बानी छ, पहिला त्यसको टपिक बुझ्नु जहिले पनि। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्दै हुन्छ नि, ह्युमन रिसोर्स म्यानेजमेन्ट पहिला थाहा हुनु पऱ्यो, त्यसको इम्पोर्टेन्स, फिचर्स, फङ्सन सबै कुरा थाहा हुन्छ कि, अनि कनेक्ट गरेर पढ्न सजिलो हुन्छ। अब जाउँ टपिकमै। के हो त पर्फर्मेन्स एप्रेजल, के हो त कार्य सम्पादन मूल्याङ्कन? अब यहाँ हेर्नु है, कार्य सम्पादन मूल्याङ्कन भनेको नि, मूल्याङ्कन भनेको के हो? केही पनि कुराहरू भइसकेपछि या पहिले के कस्तो भइरहेछ भने त्यसलाई एनालाइज गर्नु हो कि नै, त्यसको त्यो के भइरहेछ भने त्यो कुराहरू हामीले डाटा एनालाइज गर्ने, मिलाउने, राम्रो नराम्रो हो कि नै हो, त्यही हो मूल्याङ्कन भनेको यहाँ पनि। तर कसको कार्य सम्पादन? फेरि के हो त कार्य सम्पादन, के हो त पर्फर्मेन्स एप्रेजल? पर्फर्मेन्स नेपाली इङ्ग्लिसमा के पर्फर्मेन्स, नेपालीमा के कार्य सम्पादन। अब पर्फर्मेन्स गर्ने कसले हो? कुनै पनि संस्थामा पर्फर्मेन्स गर्ने त इम्प्लोइले हो। त्यही भएर कुनै पनि संस्थामा एउटा इम्प्लोइले पास्टमा कस्तो काम गरेको थियो, राम्रो नराम्रो, प्रेजेन्टमा कस्तो काम गर्दैछ र फ्युचरमा कस्तो काम गर्छ भनेर त्यसको लेखाजोखा राख्नुलाई, त्यसको क्यालकुलेसन गर्नुलाई के भनिन्छ? पर्फर्मेन्स एप्रेजल भनिन्छ, कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। के रहेछ? कुनै पनि संस्थामा कुनै पनि कर्मचारीले पहिला के कस्तो काम गर्थ्यो, अहिले के कस्तो काम गर्दैछ र फ्युचरमा के कस्तो काम गर्छ र त्यो अथवा राम्रो काम गर्नलाई के गर्न सकिन्छ, यो पनि है प्लस हो। यति कुरालाई नै के भनिन्छ? पर्फर्मेन्स एप्रेजल अथवा कार्य सम्पादन मूल्याङ्कन। यो फ्री दिने हो, फ्री टाइपको लेख्ने, तपाईँले यसपछि के थप्ने यहाँनिर है। अब जाऊँ यहाँ डेफिनेसन बढी जाउँ, ट्याक्क घोक्नु पर्ने डेफिनेसन है। कार्य सम्पादन मूल्याङ्कन भनेको कर्मचारीको वर्तमान तथा भविष्यमा, विगतमा नि लेख्न सकिन्थ्यो यहाँ मैले भने अनुसार है, कुनै पनि कर्मचारीको के अरे के लेख्ने यहाँ विगत, वर्तमान तथा भविष्यको कार्य गर्ने क्षमता तथा सम्भावनाको व्यवस्थित सामयिक करेन्ट टाइपको, सामयिक भनेको करेन्ट है, सामयिक र निष्पक्ष मूल्याङ्कन हो। निष्पक्ष के हो? मूल्याङ्कन है। कार्य सम्पादन मूल्याङ्कन भनेको कर्मचारीको वर्तमान तथा भविष्यको कार्य गर्ने क्षमता तथा सम्भावनाको के गर्ने, पास्टमा कस्तो काम गरिरहेको थियो, अहिले कस्तो गरिरहेको छ र भविष्यमा के कस्तो काम गर्ने क्षमता छ तथा सम्भावना छ, त्यसको के गर्ने, व्यवस्थित, सामयिक र निष्पक्ष मूल्याङ्कन गर्नु हो। हामीले के पढ्यौँ नेपालीमा थाहा भइहाल्यो, भर्खर पढ्यो। कुनै पनि कर्मचारीले वर्तमान, भविष्य र विगतमा के कस्तो कार्य गरिरहेको थियो भने त्यसको व्यवस्थित एउटा सिस्टमेटिक वेमा, साइन्टिफिक वेमा के गर्नु रहेछ, त्यसलाई मूल्याङ्कन गर्नु रहेछ होइन। अब इङ्ग्लिसमा फेरि performance appraisal is a systematic, timely, scientific and unbiased, बुझ्नु नि, निष्पक्ष कि अनलाइन बायस नगरिकन, ए यसको यो मेरो भतिजो हो, मेरो यो हो, मेरो भाइ हो भने त्यसको त्यस्तो मूल्याङ्कन नगर्ने, सबलाई इक्वल्ली गरेर काम गर्ने मान्छे त्यसलाई काम गर्ने टाइपले ट्रिट गर्नु पर्यो, बुझ्नु नि, सबैलाई सेम एउटै लेभलमा राखेर। फेरि पढेँ मैले, performance appraisal is a systematic, एउटा सिस्टममा timely, time to time, unbiased, कसैलाई त्यो निष्पक्ष रूपमा, कसैलाई बायस नगरिकन, unbiased evaluation of an employee's current and future work capacity and potential. कुनै पनि कर्मचारीको के गर्ने, प्रेजेन्ट र फ्युचरमा के अरे अहिले अथवा करेन्ट अथवा फ्युचरमा वर्क क्यापेसिटी कस्तो छ, त्यसको पोटेन्सियल के छ भनेर सिस्टमेटिक, टाइमली र अनबायस रूपमा के गर्नु रहेछ, मूल्याङ्कन गर्नु नै के रहेछ, त्यसलाई के भनिन्छ, कार्य सम्पादन मूल्याङ्कन, इङ्ग्लिसमा पर्फर्मेन्स एप्रेजल। बुझ्नुभयो? सर्टकटमा के रहेछ त, जति कुरा जे जे भने पनि सर्टकटमा कुनै पनि कर्मचारीले वर्तमान, भविष्य अथवा भूतमा के कस्तो काम गर्दै थियो, के कस्तो काम गर्यो, राम्रो नराम्रो र कस्तो गर्न सक्छ अथवा अथवा त्यसलाई कस्तो सुधार ल्याउन सकिन्छ भन्न गरिने एउटा मूल्याङ्कनलाई नै के भनिन्छ? कार्य सम्पादन मूल्याङ्कन अथवा पर्फर्मेन्स एप्रेजल। अब जाऊँ यति पछि टपिक 2 मा है। पर्फर्मेन्स एप्रेजलका के पढ्छौँ हामीले यहाँ? के पढ्छौँ हामीले? Uses or importance of performance appraisal. यो केसको कहाँ कहाँ प्रयोग हुन्छ अथवा केसको के महत्त्व छ त यो भनेर पढ्छौँ भने अर्को के कार्य सम्पादन मूल्याङ्कनको प्रयोग अथवा महत्त्व भन्छ नेपालीमा है। अब यो क्वेसन पनि लङ क्वेसनमा इम्पोर्टेन्ट क्वेसनै हो है, वान अफ the है। यता हामीले पार्ट 1 मा पढ्ने तीनवटा क्वेसन छन्, जसमध्येबाट सबैभन्दा इम्पोर्टेन्ट टपिक 3, त्यसपछि टपिक 2, टपिक 1 है। अब यो त फेरि यस्तो हो नि, तपाईँले यो कार्य सम्पादन मूल्याङ्कनको महत्त्व लेखेर आयो भन्दामा तपाईँले सिधै यो लेख्नु त होइन नि। पहिला सुरुमा के लेख्नुहुन्छ? कार्य सम्पादन मूल्याङ्कनको ड्याङ्ग माथि परिचय दिन पर्यो, यो चित्र बनाउने, चित्रका यिनी लेखेको 5-6 वटा छ सबै पर्ने, चित्र बनाइसकेपछि 5-6 वटा व्याख्या गर्ने 10 मार्क्समा, अनि तल निष्कर्ष लेख्ने 2 लाइन 3 लाइन, निष्कर्ष के लेख्ने सर भन्ने भन्दा जे मनमा आउँछ त्यही लेख्ने, मैले भनेको कुरा लेखे हुन्छ भने तर निष्कर्ष लेख्न चाहिँ नछोड्ने है। अब जाऊँ यसमा है, किन यो आवश्यक छ त, किन यसको महत्त्व छ त, कार्य सम्पादन मूल्याङ्कनको किन चाहिन्छ हामीलाई यो किन चाहिन्छ भन्दा एउटा गर्न कार्य सम्पादनमा सुधार गर्न अथवा पर्फर्मेन्स इम्प्रुभमेन्ट गर्न। यसले के गर्छ हाम्रो पर्फर्मेन्स इम्प्रुभमेन्ट गर्नको लागि, पहिला जस्तो काम गरिरहेको थियो नि त्योभन्दा राम्रो गर्नको लागि, किनकि हामीले यहाँ कार्य सम्पादन के गरिन्छ, मूल्याङ्कन गरिन्छ, यस्तो गर्थे उस्तो गर्थे, यसलाई यस्तो यस्तो कुरा गर्नु भन्ने हामीलाई सुधार गर्न भनिदिन मिल्छ नि त, त्यसले यो गल्ती गरेको छ यसरी काम गर्नु भन्ने भनिन्छ, जसले गर्दा के हुन्छ त्यसले राम्रोसँग काम गर्न पाउँछ कि, र के हुन्छ त्यसको लास्टमा एट लास्ट के हुन्छ, पर्फर्मेन्स इम्प्रुभमेन्ट हुन्छ, नेपालीमा कार्य सम्पादनमा सुधार आउँछ। दोस्रो जाम तालिम तथा विकास, ट्रेनिङ एन्ड डेभलपमेन्ट। हामीले कार्य सम्पादन मूल्याङ्कन गऱ्यौँ भने के कसो गर्दैछ भनेर मूल्याङ्कन गऱ्यौँ भने कर्मचारीको काममा यसलाई यो ट्रेनिङ दिनुपर्छ, यसलाई यो ट्रेनिङ दिनुपर्छ भन्ने थाहा हुन्छ र त्यसको हामीले के गर्छौँ, राम्रोसँग विकास गर्न सक्छौँ। त्यही भएर यसको के छ, महत्त्व छ भनेर लेख्न पर्यो, बुझ्ने। जस्तै मानव एउटा मान्छेको सबै राम्रो होला, एकाउन्टेन्ट सेकाउन्टेन्ट सिप सबै राम्रो होला, काम गरेर जान्छ, तर त्यो त्यसको वाक शक्ति राम्रो छैन होला कि, कम्युनिकेसन स्पिकिङ गर्ने टाइपको राम्रो छैन भने त्यसलाई स्पिकिङको तालिम दिनु पर्यो। अब एउटा मान्छेको सबै राम्रो छ, त्यसले अलि हिसाब किताब अलि जान्दैन, त्यसलाई हिसाब किताबसम्म तालिम दिनु पर्यो। हो, निड जसलाई जे निड छ नि इम्प्लोइलाई, त्यो कुरा सिकाउनको लागि पनि हामीले के गर्नुपर्छ, पर्फर्मेन्स एप्रेजल गर्नुपर्छ। त्यही भएर यो आवश्यक छ भनेर लेख्ने, यो गर्न आवश्यक छ भनेर लेख्ने है। र अर्को बढुवा अथवा इङ्ग्लिसमा प्रमोसन, जसले राम्रो राम्रो काम गरेर त्यसलाई के गर्ने, प्रमोसन गर्नलाई। अझ यहाँ डिमोसन पनि लेखिन्छ है। अब नेपालीमा के भन्छ, घटुवा त भन्दिनँ होला, के भन्छ है इङ्ग्लिसमा, नेपालीमा यो प्रमोसनलाई बढुवा भन्छ भने घटाउनेलाई के भन्छ, डिमोसन भन्छ। जसले राम्रो काम गरेर त्यसलाई प्रमोसन गरेर माथिको पदमा लैजाने, 4बाट 5, 5बाट 6मा लैजाने। जसले नराम्रो काम गरे अनि एक दुईचोटि वार्निङ दिने, नभए 5बाट 4मा झारिदिने हो। त्यसको लागि पनि के आफ्नो जसले काम राम्रो गर्छ व्यक्तिले त्यसलाई त राम्रो फिल्ड त्यसले पाउनु पऱ्यो नि त, रिजल्ट त्यसले आफ्नो त्यसको करियर त राम्रो बन्नु पऱ्यो नि हो। त्यही भएर पनि यसको आवश्यक छ भनेर लेख्ने है। अनि त्यसपछि जाऊँ सरुवामा है। सरुवा भनेको ट्रान्सफर। अब के हुन्छ भने कुनै कुनै इम्प्लोइलाई मानौँ एक ठाउँबाट ए भन्ने व्यक्तिलाई ए ठाउँबाट सजिलो हुन्छ भने बी भन्नेलाई मानौँ बीबाट सजिलो हुन्छ। मानौँ बाई चान्स झुकेर ए भन्ने बीमा गयो अरे काम गर्न जान्छ अरे, बी भन्ने एमा जान्छ अरे। हो, त्यस्तो अवस्थामा तिनीहरूलाई गाह्रो नहोस् भनेर तिनीहरूलाई ट्रान्सफर गरिदिने हो। त्यो बुझ्नको लागि पनि इभ्यालुएसन गर्ने नि, बुझ्ने कर्मचारी मेरो कर्मचारी यहाँको हो, यस्तो हो, यहाँ बस्छ, यसलाई यस्तो यस्तो समस्या आयो, सबै कुरा कहाँ बुझिन्छ हामीले पर्फर्मेन्स इभ्यालुएसनमा, जसले गर्दा के हुन्छ यो सरुवा सरुवा गर्न पनि सजिलो हुन्छ है। त्यही भएर यसको महत्त्व छ भनेर लेख्ने। अर्को भनेको वित्तीय विकास योजना, अर्थात् इङ्ग्लिसमा बुझिन्छ है हामीलाई त करियर प्लानिङ। कुनै पनि संस्थामा रहेको कर्मचारीले आफ्नो 100% दिएछ भने त्यसको त करियर पनि बन्न पऱ्यो कि नै, करियर प्लान गरिदिनु पऱ्यो नि। त यहाँ 20 वर्षमा बस्दा तँलाई काम ढुक्क छ, तेरो प्रत्येक साल स्यालेरी बढ्छ, त ढुक्क भएर कोही नजा भन्ने हुन पऱ्यो नि त्यसलाई। हो, राम्रो मान्छेलाई पहिचान गरेर दिनको लागि हामीले के पनि आवश्यक छ, यो पर्फर्मेन्स एप्रेजल गर्न आवश्यक छ। के को लागि? करियर प्लानिङको लागि। ल, करियर प्लानिङको हामीले कुरा गऱ्यौँ। अब चाहिँ नेक्स्ट पोइन्टमा जाउँ, सञ्चारमा सुधार, इम्प्रुभ कम्युनिकेसन। यदि हामीले पर्फर्मेन्स एप्रेजल गऱ्यौँ भने तब हजुरले बुझ्नु पर्फर्मेन्स एप्रेजल भनेको हामीले एनालाइसिस गर्छौँ इम्प्लोइको राम्रो नराम्रो पक्षहरू होइन, अनि नराम्रो पक्षलाई सुधार गर्छौँ। त्यो सुधार गर्ने क्रममा के हामीले त्यसको सञ्चार अथवा कम्युनिकेसन गर्ने स्किल सुधार गर्दैनौँ होला र के? या नगर्दै भन्ने हुन्छ र? हुन्न नि त त्यस्तो त। हामीले त्यसको कम्युनिकेसन स्किल पनि सुधार गरिदिन्छौँ। त्यही भएर यो महत्त्वपूर्ण छ। यो मतलब के महत्त्वपूर्ण छ? पर्फर्मेन्स एप्रेजल, कार्य सम्पादन मूल्याङ्कन। हाम्रो नेक्स्ट पोइन्ट रहेको छ छोटो प्रक्रियाको वैधता, भ्यालिडिटी अफ सेलेक्सन प्रोसेस।
हामीलाई सिलेक्सन गर्न केही एक्स्ट्रा इम्प्लोइलाई केही माथि लैजानु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो अथवा निकाल्न पऱ्यो या केही एक्स्ट्रा ल्याउन पऱ्यो हटाएर भने त्यस्तो अवस्थामा हामीले यदि पर्फर्मेन्स एप्रेजल गरेछौँ भने, ठिकै, कर्मचारीले कस्तो गरे के गरे भने अब 500 जनामा ऱ्याङ्किङ गर्दै गऱ्यौँ भने 10 जना हटाएर 10 जना ल्याउनु भने ट्याक्क 10 जना पछाडिको फालिदिने, 10 जना ल्याउने हो। त्यस्तो सेलेक्सन, सर्टकट सेलेक्सन गर्नको लागि पनि अथवा लङ टर्मै सेलेक्ट गर्नको लागि पनि के राम्रो हुन्छ, के को महत्त्व हुन्छ? कार्य सम्पादन मूल्याङ्कनको। अर्को क्षतिपूर्तिका पूर्ण विचार, कम्पेन्सेसन रिभ्यू। कम्पेन्सेसन भनेको क्षतिपूर्ति, कसैलाई नराम्रो भएछ, काम गर्दा गर्दै समस्या भइरह अथवा केही समस्या पऱ्यो भने त्यसलाई, अथवा त्यसले स्यालेरी पाउँदा त्यसलाई कम घटी बढी भयो भने त्यसलाई मिलाइदिनको लागि पनि हामीले यस्तो मूल्याङ्कन गऱ्यौँ भने पछि फेरि यस्तो हुने हो कि जहिले पनि संस्थामा पहिला स्यालेरी दिन्छ संस्थामा, अनि बल्ल पछि मूल्याङ्कन हुने हो। त्यो मूल्याङ्कन हुने क्रममा के देखिन्छ भने बिचरा यसले त कम पाएर रहेछ, 10 देखि 5 काम गर्नुपर्ने हो, सधैँ 1 घन्टा बढी काम गर्छ, अब त्यसलाई 1 घन्टाको बढी पे दिन पर्यो भनेर हामीले के गर्छौँ, त्यसलाई थपिदिन्छौँ। अनि त्यो थप्ने काम चाहिँ कसले कहाँबाटदेखि थाहा हुन्छ हामीलाई? कार्य सम्पादन मूल्याङ्कनदेखि है। अब नेक्स्टमा जाउँ त कार्य सम्पादनको पृष्ठपोषण, पर्फर्मेन्स फिडब्याक है। अब पर्फर्मेन्स फिडब्याक, अब हामीले पर्फर्मेन्स एप्रेजल गरेपछि के गर्छौँ, यो यहाँ यसको गल्ती यहाँ छ, यसले राम्रो काम यहाँनिर गरे, सबै कुरा हामीलाई थाहा हुन्छ। थाहा भइसकेपछि मानौँ यो राम भन्नेको कम्युनिकेसन स्किल राम्रो छैन, श्याम भन्नेको पब्लिक स्पिकिङ राम्रो होइन बोल्ने भने राम तेरो यो राम्रो होइन है, श्याम तेरो यो राम्रो होइन है, तैँले सुधार भनेर हामीले के दिन्छ, पृष्ठपोषण अथवा के दिन्छ हामीले फिडब्याक दिन्छ है। हो, यसरी यो पोइन्ट गर्नको लागि, पर्फर्मेन्समा इम्प्रुभमेन्ट ल्याउनको लागि, आवश्यक परेकोलाई ट्रेनिङ र डेभलपमेन्ट दिनको लागि, कसैको प्रमोसन डिमोसन गर्नको लागि, ट्रान्सफर गर्नको लागि, करियरको प्लान गरिदिनको लागि, त्यसको लाइफ सेटल गरिदिनको लागि, इम्प्रुभ कम्युनिकेसन राम्रो गर्नको लागि, अर्को भनेको के हो, सेलेक्सन गर्नको लागि संस्थाले आफ्नो, अनि कसैलाई कम भएको छ भने त्यसलाई कम्पेन्सेसन अथवा क्षतिपूर्ति दिनको लागि, अनि पर्फर्मेन्स फिडब्याक दिनको लागि, के राम्रो के नराम्रो तेरो भनेर भन्नको लागि, यति सम्पूर्ण पोइन्टहरू गर्नको लागि हामीलाई के गर्नु आवश्यक छ, कार्य सम्पादन मूल्याङ्कन आवश्यक छ। हो, त्यही भएर हजुरलाई एक्जाममा कार्य सम्पादन किन आवश्यक छ, कार्य सम्पादनको प्रयोग के हो, महत्त्व के हो भनेर सोद्धा यिनी लेख्ने, uses, importance, significance, why is performance appraisal is needed भनेर क्वेसन सोद्धा पनि के लेख्ने हजुरले, यो टपिक 2 लेख्ने। यो एकदम वान अफ the यो इम्पोर्टेन्ट क्वेसन हो है। ल अब यसलाई चाहिँ मैले कसरी सम्झेछु भन्दा ICTVT PPP है, यसलाई सम्झिनु सजिलो हुन्छ है, ICTVT PPP, यसको यो सूत्र है, सर्टकट सूत्र। अब तपाईँलाई सूत्रै नभइकन सम्झिन सक्नुहुन्छ, मैले एउटा दुईवटा सूत्र बनाएको यो च्याप्टरमा, अब धेरै सूत्र नबनाउनु, बुकैभरिमा गएर 10वटा जति सूत्र बनाउँदा हुन्छ है। ICTVT PPP है। आई भनेको चाहिँ अब यहाँ I for त्यहाँ के छ, इम्प्रुभ कम्युनिकेसन, सी भनेको करियर प्लानिङ, सी भनेको कम्पेन्सेसन अफ रिभ्यू, टी भनेको ट्रेनिङ, टी भनेको के, ट्रान्सफर। पहिले यो नाम सर्लक्क पढ्नु अनि यो सूत्र पढ्नु, तपाईँले सूत्र पढ्न नजान्नु कि तरिका, पहिले यहाँको नाम सर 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 पढ्ने, आउने गरी त्यसमा पढ्ने, यो जस्तै पर्फर्मेन्स सबै आयो, आएपछि बल्ल सूत्र बनाउने हो कि, अनि बल्ल I for मैले अघि पढेँ नि इम्प्रुभ कम्युनिकेसन, सी भनेको करियर प्लानिङ, टी भनेको ट्रेनिङ एन्ड डेभलपमेन्ट। मैले त हेरेँ होइन भ्यालिडिटी भनेर सम्झेँ, validity of selection process. T भनेको अब यो भुलेँ, मलाई कति प्र्याक्टिस पुगेन, टी भनेको के रहेछ, ट्रान्सफर, सजिलो त थियो नि भुलेर हो नि, तर त्यो पहिला त्यो अलि याद हुने तरिकाले पढ्नु 70-80% अनि बल्ल सूत्र बनाउनु। पी फर के थियो, performance improvement, P for promotion, P for के, पर्फर्मेन्स फिडब्याक। अब ध्यान दिनु, यो ICTVT PPP, म I for म CTVT पढ्नमा जानको लागि तिनवटा काम गरेँ। के तिनवटा काम गरेँ? प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। यसरी सम्झिने है। म CTVT जान तिनवटा मेन काम गरेँ, प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस है। ल अब जाऊँ मेथडमा, टपिक 3मा है। हामीहरूले टपिक 1 र टपिक 2 को चर्चा गऱ्यौँ। अब टपिक 3मा यो भेरी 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 इम्पोर्टेन्ट है, यसलाई जति पनि भेरी लेखे पनि यो कम हुनेछ है यसलाई है। अनि यो हाम्रो टपिक 3 रहेको छ कार्य सम्पादन मूल्याङ्कनका विधिहरू, मेथड्स अफ पर्फर्मेन्स एप्रेजल। हामीले पर्फर्मेन्स एप्रेजल भनेको त बुझ्यौँ, कुनै पनि कर्मचारीले विगतमा, वर्तमानमा अथवा भविष्यमा कस्तो काम गर्छ र के सुधार ल्याउनु पर्छ भनेर गर्ने एउटा मूल्याङ्कन रहेछ होइन। अथवा कुनै पनि इम्प्लोइले प्रेजेन्ट, पास्ट, फ्युचरमा के कस्तो काम गरिरहेको छ र के कस्तो काममा सुधार ल्याउनु पर्छ, त्यसलाई प्रमोसन डिमोसन के के गर्ने भनेर सम्पूर्ण कुराको मूल्याङ्कन गर्नुलाई नै के भन्यौँ हामीले, सम्पूर्ण कुराको इभ्यालुएसन गर्नुलाई नै के भन्यौँ, पर्फर्मेन्स एप्रेजल हो। त्यो पर्फर्मेन्स एप्रेजल गर्ने विभिन्न मेथड्सहरू छन्, जसमध्ये यहाँ 6-7 वटा मेथड चाहिँ हामीलाई चर्चा गरिएको छ हाम्रो यो सेकेन्ड इयरको बुकहरूमा। हजुरले यो त एप्लाई गर्न पनि सक्नुहुन्छ रियल लाइफमा हैन। अब त्यसबाट चर्चा गरौँ है। पहिलो रहेको छ हाम्रो ग्राफिक रेटिङ स्केल मेथड, नेपालीमा रेखाचित्र योग्यता मापन विधि। अब यो मेथडमा के हुन्छ त? यो मेथडमा मैले बुझाउने हजुरलाई एउटा फारम जस्तो लिन्छ टक्क, यो फारमको इक्जाम्पल हेर्नु हैन। माथि इम्प्लोइको नेम हुन्छ, मानौँ यहाँ शिवम भट्टराई, डिपार्टमेन्ट के प्रोडक्सन डिपार्टमेन्ट हैन। र मेरो केही बिहेभियरहरूलाई, सर्टेन बिहेभियरहरूलाई यहाँ यसरी टक्क 4-5 वटा बिहेभियर देखिन्छ। मेरो के छु म त्यसमा धेरै एक्सिलेन्ट छु कि, म त्यसमा के छु पुवर छु कि, त्यसमा फेयरली गुड छु कि भन्दै यहाँ टिक मार्क गरिन्छ। हो, यस्तो विधिलाई के भनिन्छ? Graphic rating scale method. It is a one of the oldest method, simplest method है। ल अब पढौँ यहाँ के लेखेको छ है। In this method a printed form is use to evaluate. यो मेथडमा प्रिन्ट गरेको फर्म युज हुन्छ, यस्तै प्रिन्ट गरेको A4 size टाइपको है। The performance of an employees के गरिन्छ अरे, यसमा एउटा प्रिन्टेड फर्म युज हुन्छ कुनै पनि इम्प्लोइजको पर्फर्मेन्स के गर्नलाई, इभ्यालुएट गर्नका लागि, मूल्याङ्कन गर्नका लागि। Basis on the employees traits, traits भनेको गुणहरू है, कस्ता गुणहरू like attendance, behaviour, sincerity, dependability है। यस्तै हुन्छ। मैले 3-4 वटा इक्जाम्पल लिएँ होइन। यस्तो के रहेछ यो भनेको, in this method a printed form is use to evaluate performance of an employees. नेपालीमा के भन्छ पढौँ, यही नै कुरा हो त नेपालीमा नि। यस विधिमा कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गर्नका लागि के अरे, यो विधिमा कर्मचारीको के गर्नका लागि, कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि एउटा छापिएको फारम प्रयोग गरिन्छ, जस्ट लाइक that हैन, प्रयोग गरिन्छ। कर्मचारीका गुणहरू जस्तै एटेन्डेन्स, बिहेभियर, अब तपाईँको यो भनेको एटेन्डेन्स कति भयो क्लासमा, बिहेभियर कसको बानी व्यवहार कस्तो छ, सिन्सियरिटी भनेको कतिको त्यो इमान्दारी छ, डिपेन्डेबिलिटीमा अरूमा कतिको भर पर्छ आदि कुराहरूलाई लेखेर हामीले त्यसलाई एउटा के गर्ने छ, छापिएको फर्ममा युज गर्ने चाहिँ। मेन भुल्न नहुने भनेको तपाईँले यहाँ प्रिन्टेड फर्म, छापिएको फारम है, यति कुरा नभुल्नु। छापिएको फारम अथवा प्रिन्टेड फर्ममा के गरिन्छ, कुनै पनि अर्गनाइजेसनमा भएको इम्प्लोइजको गुण अथवा उसको विशेषताहरूलाई के गरिन्छ, यसरी प्रिन्टेड फर्ममा पुवरदेखि लिएर एक्सिलेन्टसम्म त्यसलाई मापन गरिन्छ है। Below table helps to understand this method. तलको तालिकाद्वारा रेखाचित्रमा यो के को लागि यसलाई चाहिँ हामीले के अरे प्रस्तुत गरिएको छ है। र यसो लेख्नुभयो भने टक्क राम्रो देखिन्छ है इक्जाममा पनि है। यता लेख्ने पर्फर्मेन्स अफ वर्क, कस्तो पर्फर्मेन्स गर्छ, पुवर गरेछ कि अलि राम्रो गरेछ कि ठिक्क राम्रो गरेछ कि अझै 80% राम्रो गरेछ कि 100मा 100% राम्रो गरेछ कि, यसरी 5वटा ग्रुपमा क्याटेगोराइज गरिन्छ है। Poor, fairly poor, fairly good, good, excellent है। बेसिस के एटेन्डेन्स, कतिको एटेन्डेन्स छ। ल मानौँ मैले एउटाको लिएँ, यहाँ कसैको लिने है, let be example रामको लिएँ मैले। डिपार्टमेन्ट के प्रोडक्सन डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्टको मान्छे रहेछ है राम भन्ने, राम चौधरी, राम चौधरी भन्ने कुनै एक्जाम्पल नाम लिएँ। अनि मानौँ त्यसको एटेन्डेन्स ठिकै ठिकै आउँछ, 2-4 दिन एब्सेन्ट छ भन्दा फेयरली गुड। बिहेभियर त सबैसित खतम रहेछ, रुड टाइपको रहेछ, वेट वेट भन्ने टाइपको रहेछ भने चाहिँ पुवर। सिन्सियरिटी इमान्दारी त फेरि के छ कामप्रति एकदम एक्सिलेन्ट काममा है, एकदम काम गर्ने। डिपेन्डेबिलिटी डिपेन्ड हुन्छ अरूमा, राम्रै डिपेन्ड हुन्छ, गुड भने यसरी हामीले यहाँ टिक लगाएर यसलाई के गरिन्छ, इभ्यालुएट गरिन्छ। यो एउटा के भयो, ग्राफिक रेटिङ स्केल मेथड चाहिँ के भयो, हाम्रो कार्य सम्पादन मूल्याङ्कनको एउटा विधि भयो कुनै पनि मान्छेको इभ्यालुएसन गर्नलाई। अनि पछि यता रामको एटेन्डेन्समा यो ठिकै ठिकै रहेछ, बिहेभियर यसको खतम रहेछ, यो मान्छे काम रहन्छ, बिहेभियरमा यसको के रहेछ त्यति राम्रो रहन्छ। अनि सिन्सियरिटी के भयो, इमान्दारी चाहिँ रहेछ है मान्छे त्यो भन्ने यसले हेरेर थाहा भयो नि हामीलाई, यसले हो यसले मूल्याङ्कन गर्न हेर्नु पऱ्यो है कुनै पनि कर्मचारीको। दोस्रो रहेको छ हामीलाई अल्टरनेटिभ ऱ्याङ्किङ मेथड, वैकल्पिक योग्यताक्रम विधि भन्छ नेपालीमा। अब अल्टरनेटिभ ऱ्याङ्किङ मेथडमा चाहिँ के गरिन्छ भने सर्टकटमा हजुरलाई बुझाएँ भने मैले एकदम राम्रो बेस्ट इम्प्लोइदेखि लिएर वर्स्ट इम्प्लोइसम्मलाई talk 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 के गरिन्छ, ऱ्याङ्किङ गरिन्छ। एक नम्बरमा यो राम्रो, जस्तै मानौँ हाम्रो नेता कैसर एक नम्बर राम्रो मैले मानेको बालेन, दोस्रोमा के हर्क साम्पाङ, तेस्रोमा के यो, चौथोमा के यो, लास्टमा के शेरबहादुर, केपी शर्मा ओली, ट्याक्क होइन हो। त्यस्तै ऱ्याङ्किङ गर्ने इम्प्लोइलाई, कुनै पनि संस्थाको इम्प्लोइलाई सर्लक्क लगाएर के गर्ने, ऱ्याङ्किङ गर्ने, राम्रोदेखि नराम्रोसम्म हो। त्यसलाई के भनिन्छ, अल्टरनेटिभ ऱ्याङ्किङ मेथड। नाममै चाहिँ ऱ्याङ्किङ भन्ने हेर्नु त, उतामा रेटिङ स्केल भनेको यहाँ रेटिङ गर्ने पनि त्यही भएर यसलाई के भनिन्छ, ग्राफिक रेटिङ स्केल मेथड भनिन्छ। यसलाई के भनिन्छ, ऱ्याङ्किङ गर्ने भएर ऱ्याङ्किङ मेथड भन्छ है। के छ त पढौँ है। The alternative ranking method ranks employees From best to worst on the basis of employees traits, उसको गुणहरू, काम गर्ने कसो गर्छ, के गर्छ, बिहेभियर कस्तो छ, त्यसको आधारमा है। Choosing the highest then the lowest until the all rank है। जबसम्म सबै ऱ्याङ्क हुन्नन् तबसम्म के गर्ने, तिनीहरूलाई चुज गर्दै जाने है। ल भनेपछि यहाँ के गर्ने छ, बेस्ट टु वर्स्टलाई के गर्ने, ऱ्याङ्क गर्ने, rank employees best to worst है। यति कुरा ध्यान दिनु पर्यो। यही नेपालीमा पढ्ने नि, वैकल्पिक योग्यताक्रम विधिले कर्मचारीहरूलाई सबैभन्दा राम्रोदेखि सबैभन्दा नराम्रोसम्म के गर्छ, कर्मचारीको विशेषताको आधारमा श्रेणीकरण गर्ने विधि हो। भनेपछि राम्रोदेखि नराम्रोसम्म के गर्ने छ, सबैभन्दा राम्रोदेखि सबैभन्दा नराम्रोसम्म कर्मचारीलाई के गर्ने, श्रेणीकरण गर्ने विधि हो है। अब फाइदामा के त यसको, मैले फाइदा बेफाइदा लेखेको छु। लगभग लगभग यहाँ 5वटा विधि छन्, सबैको एउटा दुईटा एउटा दुईटा छोडेर मात्र सबैको एउटै फाइदा बेफाइदा हुन्छ। तपाईँले चाहनुहुन्छ भने यिनी सम्पूर्ण फाइदा र बेफाइदा यसमा पनि तल तपाईँले चप्काइदिन सक्नुहुन्छ है। धेरै एन्सर देखाउनु पर्यो भने पर्दैन, 6-7वटा विधि छन्, आउने 10 मार्क्समा हो, तपाईँलाई धेरै चाहिँदैन, यो इनफ हुन्छ, बुझ्नुभयो। त्यही पनि चाहियो भने त्यहाँ तपाईँले एड गरिदिनु होला। एडभान्टेजमा मैले पढेँ, it is a simple and easy to understand, यो विधि सरल र बुझ्न सजिलो छ, एकदम सजिलो छ, किनकि सरलक्क ऱ्याङ्क गर्ने हो। फर्स्टमा पढ्ने धेरै राम्रो, सेकेन्डमा पढ्ने अलि नराम्रो, लास्टमा पढ्ने सबैभन्दा नराम्रो, त्यही भएर के हो, इजी एन्ड अन्डरस्ट्यान्डेबल छ। यो पनि इजी छैन र अन्डरस्ट्यान्डेबल हो, यसको पनि मिल्यो यो फेरि। It is less time consuming, com time लाग्छ, यसमा नि कम टाइम लाग्छ है। किन कम टाइम लाग्छ भन्नु न, यहाँ सरलक्कै फार्म हुन्छ, टक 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 टिक लाउने नै हो। अनि अर्को के भयो, यो विधिमा कम समय खपत हुन्छ। अर्को के, easy to compare employees, employee employee compare गर्न सजिलो हुन्छ, किनकि फर्स्टमा यो छ, सेकेन्डमा यो छ। अब 10औं नम्बरमा पर्ने मानौँ श्याम र 1औं नम्बरमा पर्ने राम, कुन राम्रो भने त राम राम्रो, के कम्पेयरै गर्नुपर्ने, यति इजी, त्यहाँदेखि इजी टु कम्पेयर, कर्मचारीहरूको तुलना गर्न के हुन्छ, सजिलो हुन्छ। यसपछि हाम्रो रहेको छ डिसएडभान्टेज, पोसिबिलिटी अफ बायसनेस। यो त सब विधिमा हुन्छ। के हुनसक्छ अरे, पक्षपातको सम्भावना। आफ्नो के मैले यो मेरो त यो हो, मेरो राम्रो इम्प्लोइ हो भनेर जसले यो डिसाइड गर्छ नि, नर्मली डिसाइड गर्ने म्यानेजर अथवा सुपरभाइजरले हो। यो मेरो त कस्तो राम्रो छ, कति मलाई ख्याल गर्छ सुभाषले, सुभाषलाई त राम्रो नम्बर दिउँ, सुभाषलाई त राम्रो देखाउँ भनेर यस्तो बायसनेस हुनसक्छ कि। प्रदीप त ठिकै ठिकै छ, यसलाई ठिकै ठिकैमा राखिदिउँ, ए यो त यो राम भन्ने त काम गरेको सुन्दैन कि सर, मेरो आफ्नो पावर छ, यसो नराम्रो लगाइदिन्छु, एटेन्डेन्समा पुवर लगाइदिन्छु भनेर त्यसो लगाइन सकिन्छ कि। पोसिबिलिटी अफ के हुन्छ, त्यहाँ के चान्स हुन्छ, बायसनेस हुन्छ, बुझ्नुभयो। अनि दोस्रोमा जाऊँ, रेटिङ इरर मे अकर्स, मूल्याङ्कनमा त्रुटि हुनसक्छ। कहिलेकाहीँ लेख्दा लेख्दै लेख्दा लेख्दै अब मानौँ नम्बर दिँदा दिँदै पनि कहिलेकाहीँ 100लाई 1000, 100लाई 10 दिन पनि सकिन्छ क्या हामीले मार्क्स दिँदा दिँदा, त्यस्तो इरर हुनसक्छ। अथवा कहीँ टिक लाग्न सक्छ झुकेर, ऱ्याङ्किङ बनाउँदा तलमाथि हुनसक्छ, प्रिन्ट गर्दा कम्प्युटरमा, त्यस्तो भन्नु खोजेको यो यसमा नि मिल्छ है। It is a expensive method, expensive हुन्छ है मेथड, सर्लक्क गर्नु पऱ्यो, छुट्याउनु पऱ्यो र यो पनि एक्सपेन्सिभ हुन्छ हो। यति तिनवटा एडभान्टेज डिसएडभान्टेज कुनै पनि मेथडमा नमिल्ने भन्ने छैन। पाँचवटा त स्योर मिल्छन्, मैले सबै मूल्याङ्कन गरेको, एउटा कुन चाहिँ अलि मिल्दैन तपाईँको, नभए यहाँ पाँचवटा त यिनी सबै लेख्नु, जुन पनि मेथडको पछाडि फाइदा बेफाइदा यिनी चप्काइदिए हुन्छ हजुरले, लेन्थ देखिन्छ। मेन कुरो तपाईँले के बिगार्न भएन भन्दा यहाँ यो डेफिनेसन दिँदा टक्क लगाएर डेफिनेसन ट्याक्क, त्यहाँ पनि डेफिनेसन ट्याक्क बनाउनु पर्यो। त्यहाँ ऱ्याङ्क गर्ने इम्प्लोइजलाई worst to best, sorry best to worst, राम्रोदेखि नराम्रोसम्म के गर्ने तिनीहरूलाई श्रेणीकरण गर्ने लेख्नु पर्यो। त्यहाँ तपाईँले के लेख्नु पर्यो, एउटा प्रिन्टेड फर्ममा अथवा छापिएको फारममा कर्मचारीको गुण अथवा ट्रेड्सको आधारमा तिनीहरूलाई के गर्ने, तिनीहरूको मापन गर्ने विधि हो भनेर त्यो कुरा चाहिँ छुट्न भएन है। कार्य सम्पादन मूल्याङ्कनका विधिको 1 र 2 गऱ्यौँ हामीले, अब 3बाट जाउँ है। तेस्रो विधि के रहेको छ हाम्रो? तेस्रो विधि रहेको छ जोडी तुलना विधि, नेपालीमा। इङ्ग्लिसलाईमा के भन्छ? Pair comparison method. के भन्यो हेर्नु चाहिँ हेडिङमै एन्सर रहेको लुकेछ यसको, हेर्नु त, पेयर कम्पेरिजन। पेयर भनेको के हो? कुनै दुईटा कुरा मिल्नुलाई के भनिन्छ? पेयर। कुनै पनि सङ्गठनमा रहेका दुई कर्मचारीहरूको तुलना गर्दै तिनीहरूको मूल्याङ्कन गरिन्छ भने पहिला दुईटाको गर्ने, फेरि यिनी दुईटाबाट निस्केकोलाई फेरि अर्को अर्कोमा गर्ने, यसरी सम्पूर्ण कर्मचारीहरूको तुलना गर्नु नै के विधिलाई के भनिन्छ? जोडी तुलना विधि अथवा पेयर कम्पेरिजन मेथड। ल पढौँ यहाँ के लेखेको छ है। In this method each employee is rated with the another employees. सब प्रत्येक इम्प्लोइले के गरिन्छ? रेट गरिन्छ। कोसँग? Another employee in the form of pairs, pair pair बनाएर प्रत्येकलाई रेट गरिन्छ है। After all the comparison on the overall performance, सम्पूर्ण पर्फर्मेन्सको जोडी बनाएर के गरिन्छ? त्यसलाई गुणलाई हामीले के भन्छ? रेट गरिन्छ। हो, त्यति गरिसकेपछि के हुन्छ? The employees are given in a final rank. सबैलाई गर्ने, ए र बीलाई गर्ने, र ए र बी पछि गर्ने बी र सीलाई गर्ने, सी र डीलाई गर्ने, सबलाई गर्ने, ऱ्याङ्किङ गर्ने। त्यसपछि तिनीहरूलाई मार्क्स दिने। त्यो मार्क्सको आधारमा सबैभन्दा बढी मार्क्स ल्याउने को भयो? मानौँ एक्सले सबैभन्दा बढी मार्क्स ल्यायो, एक्स एक नम्बरमा, पीले दोस्रोमा ल्यायो, पी दोस्रोमा हो। यसरी ऱ्याङ्किङ गर्ने, पियरको आधारमा बनाएर तिनीहरू के गर्ने, तिनीहरूको पहिला मूल्याङ्कन गर्ने र तिनीहरूलाई यसो गरेर ऱ्याङ्किङ गर्नुलाई नै के भनिन्छ? श्रेणीक्रम गर्नुलाई नै के भनिन्छ? नेपालीमा श्रेणीक्रम भन्छ, इङ्ग्लिसमा ऱ्याङ्किङ भन्छ। हो, त्यसलाई के भनिन्छ? जोडी तुलना विधि। अब नेपालीमा पढौँ है। यस विधिमा प्रत्येक कर्मचारीलाई अर्को कर्मचारीसँग जोडीका रूपमा कम्पेयर, त्यो तुलना गर्ने जोडी बनाएर है रूपमा मूल्याङ्कन गरिन्छ। समग्र कार्य सम्पादनमा सबै तुलना गरिसकेपछि, त्यो कार्य सम्पादन मूल्याङ्कन गरेपछि सबैलाई तुलना गरिसकेपछि कर्मचारीहरूलाई अन्तिममा के गरिन्छ? श्रेणीक्रम गरिन्छ, अर्थात् ऱ्याङ्किङ बनाइन्छ। सबैभन्दा मानौँ हामीले मार्क्स दिँदै गयो तिनीहरूलाई, सबैभन्दा बढी 99 ल्याउने माथि, 98 ल्याउने तल। अब कुन हुन्छ? रामले सबैभन्दा बढी ल्यायो, श्याम, अब अर्को के आयो? शिवम, अर्को के आयो? विवेक, यस्तो टाइपको सर बनाउने है। यति भइसकेपछि हाम्रो के भयो? पेयर कम्पेरिजन मेथड भयो तेस्रो। अब जाउँ चौथोमा है, परीक्षण सूची विधि, इङ्ग्लिसमा रहेको छ चेकलिस्ट मेथड। के रहेछ हामीले पढाउँ त है। चेकलिस्ट नाममै छ के, यसलाई लिस्ट बनाएर के गर्ने तिनीहरूलाई, यसमा लिस्टै बनाउने हो। यसमा कम्पेयर पेयर पेयर बनाएर कम्पेयर गर्ने र लिस्ट बनाउने हो भने यसमा चाहिँ लिस्ट बनाउने हो, चेक गर्दै लिस्ट बनाउने हो। एउटा टेबलमा एस नो एस नो भन्दै एन्सर दिने यसमा, बुझ्नु है। अब चेक गर्ने यसमा के छ त, एस भन्छ कि नो भन्छ है। The checklist method is an essay method, sorry easy method है। एउटा यो के हो? इजी मेथड हो। अब किन हो भने अहिले बुझ्नुहुन्छ होला है। फर इभ्यालुएटिङ पर्सनल पर्फर्मेन्स, कुनै पनि मानव एउटाको पर्सनल पर्फर्मेन्स, रामको हुन सक्यो, श्यामको हुन सक्यो, अब घनश्यामको पनि हुन सक्यो होइन। तिनीहरूको के गर्ने, पर्सनल पर्फर्मेन्स कस्तो छ, तिनीहरूले आफ्नो व्यक्तिगत कस्तो काम कस्तो गरिरहेछन् भनेर त्यसलाई इभ्यालुएटिङ गर्ने एउटा के हो? इजी मेथड हो। It is a based on a simple format, एउटा सिम्पल फर्मेट हुन्छ, एउटा खाका हुन्छ, फारम हुन्छ यसको होइन, where the behaviour of the employees are measured. Simple खाका हुन्छ यी यस्तो टाइपको, हेर्नु त हजुर यो देख्न सक्नुहुन्छ, यस्तो टाइपको सिम्पल खाका हुन्छ। यसमा यी एस भयो एस, नो भयो नोमा, एस नो एस नो गर्दै एन्सर दिने है। इजी भयो नि त एस नोमा एन्सर दिनलाई। फेरि पढेँ मैले एकचोटि, it is based on the simple format where the behaviour of the employees are measured and evaluate through the objective and descriptive statement. Objective and descriptive statement अर्थात् डिस्क्रिप्टिभ टाइपको के हुन्छन्, क्वेसन हुन्छन्, लामो लामो टाइपको हुन्छन् के, यस्तो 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 टाइपको हुन्छ है। जस्तै फर इक्जाम्पल मैले पढेँ है, यता लेख्ने इम्प्लोइ बिहेभियर, एउटा यो नमुना भयो यसको है, चेकलिस्ट मेथडको एउटा के हो इक्जाम्पल भयो है। यता लेख्ने बिहेभियर अफ इम्प्लोइज भनेर लेख्ने, यता एस र नो भनेर लेखेको हुन्छ। एक नम्बरमा के लेख्ने, does he cooperative to the members, मानव यो रामको लेख्यो, यहाँ सुरुमा त नाम लेखिन्छ त, नेम लेख्ने सुरुमा। मानव यो कसको स्टेटमेन्ट हो, राम भट्टराईको है, राम भट्टराईको अरे मानव। अब यसको बारेमा है एउटाको नाम लेख्नुपर्छ, यसको डिपार्टमेन्ट पनि लेख्ने त्यहाँ अझ सकिँदैन, नेमको मुद्रा के लेख्ने डिपार्टमेन्ट, मानव यसले एकाउन्टेन्ट डिपार्टमेन्ट समात्छ है। अब त्यहाँ फर्स्ट क्वेसन के छ, does he cooperative to the member, के राम अरू सबै मेम्बरसँग, संस्थाको मेम्बरसँग कोअपरेटिभ मिल्ने छ? छ भने यस भन्ने, छैन भने नो। मानव अब एकाउन्टेन्ट घुसघुसिरहेको छ, बोल्दैन, काम गर्छ भने त्यसलाई के लगाउनु पर्यो, नोमा लगाउनु पर्यो। अब फेरि अर्को क्वेसन सोध्ने, is he punctual to in attendance, के त्यो एटेन्डेन्स दिनदिनै काममा जागिरमा आउँछ? यस, दिनदिनै आउँछ, एक दिन पनि बेलाउन्न, सधैँ जागिरमा आउँछ, यसमा लाउने। Does he follow the instruction properly, के त्यसले भनेको कामहरू समयमा गर्ने, यतो गर्ने गर्छ? गर्छ भने यसमा, गर्दैन भने नोमा। त्यही भएर यहाँ के गरिन्छ भने यसले अब्जेक्टिभहरू, अब्जेक्टिभ टाइप क्वेसन हुन्छ है, लङ लङ टाइपको, डिस्क्रिप्टिभ टाइपको है, एमसिक्यू बेस क्वेसनहरू हुन्नन् यहाँ, ड्याङ्ग ड्याङ्ग लामो लामो क्वेसनहरू सोधिन्छ है। अब हेर्नु यस्ता इक्जाम नेपालीमा पढाउँ के रहेछ है, नेपालीले पनि इक्जाम्पल यही भयो, यस्तो फर्मेट बनाइदिनु भने एकदम राम्रो मार्क्स आउँछ है हजुरलाई इक्जाममा। अब जाउँ नेपालीमा, परीक्षण सूची विधि, त्यही चेकलिस्ट मेथड, व्यक्तिगत मूल्याङ्कन गर्ने सहज विधि हो। व्यक्तिगत भन्नाले एक उल्टा पर्सन टु पर्सन है, उता कम्पेयर गर्दै सबै लार्ज नम्बरमा गरेर यहाँ चाहिँ एक उल्टा गरिन्छ, यसको एउटा डिसएडभान्टेज हो, धेरै ठुलो संस्थामा यो गर्न सकिन्न चेकलिस्ट मेथड। अब यिनको एडभान्टेज डिसएडभान्टेज आफै लेख्न सकिन्छ है, सुरुमा मैले जसरी लेखाएँ नि तिनीहरूले हेल्पको आधारमा गर्नु हजुर है। ल केही समस्या पर्छ भने मैले भिडियोको अन्तिममा मेरो फोन नम्बर राखिदिन्छु, त्यसमा तपाईँले मेसेज गरेर सोध्न सक्नुहुन्छ। परीक्षण सूची विधि व्यक्तिगत मूल्याङ्कन गर्ने सहज विधि हो, सुरुमै भनिसक्यौँ हामीले त्यहाँ। यो एउटा साधारण फर्ममा आधारित हुन्छ भनेको एउटा फर्ममा भरिन्छ, यस्तै यस्तै टाइपको फर्म हुन्छ, A4 साइजमा आधारित हुन्छ, जसमा केही उद्देश्यमूलक र वर्णनात्मक विवरण मार्फत कर्मचारीको व्यवहारहरूको मापन गरिन्छ। यस्तै उद्देश्यमूलक, हामीले आफ्नो के उद्देश्य क्वेसन चाहियो, मलाई के क्वेसन सोध्नु हो त्यो क्वेसनहरू यहाँ लेखिन्छ। साथै कस्तो लेखिन्छ, वर्णनात्मक टाइपको, एक्सप्लेन टाइपको, टक्क टक्क एउटा वान वर्ड एन्सर हुने है। र एन्सर चाहिँ बरु यसको एन्सर क्वेसन चाहिँ लङ हुन्छ, एन्सर चाहिँ बरु वान वर्ड हुन्छ, यस नो यस नो भन्ने मार्फत कर्मचारीको व्यवहारको मापन र मूल्याङ्कन गरिन्छ। इजी, योभन्दा बढी जान्नु पर्दैन किनकि यहाँ धेरै म्याथड छन्। 10 मार्क्समा नि सबै कम एक्सप्लेन गर्नु पर्दैन। यी 8वटा म्याथड छन् सबै गरेर यहाँ 8वटाको सर्लक्क नाम लेखिदिने, यिनीहरूको त थोरै थोरै गर्दा गर्दा पनि तपाईँको 2-3 पेज पुगिहाल्छ, सबै एक्सप्लेन गर्नु पर्दैन। बरु यसभन्दा मुनितिर 2 लाइन निष्कर्ष लेख्ने गर्नुहोस्, राम्रो हुन्छ, कन्क्लुजन है। अनि 5 नम्बरमा जाऊँ। 5 नम्बरमा के छ, निबन्ध विधि, एसए मेथड। यो त इजी छ, कुनै पनि कर्मचारीले के कस्तो काम गर्यो, त्यसको बिहेभियर कस्तो छ, त्यसको पङ्क्चुअलिटी कस्तो छ, त्यसको एटेन्डेन्स कस्तो छ होइन, हो त्यो सबै कुरालाई एसए जस्तो लेख्ने कि इक्जाममा एसए लेख्नु होला नि, हो त्यस्तै टाइपको एसए निबन्ध लेख्ने। The essay method is a fairly straightforward approach, सिधा सिधा एप्रोच अथवा मेथड हो यो होइन, in which the manager or evaluator भनेको ठुलो पदको मान्छेले, म्यानेजर, सुपरभाइजर अथवा इभ्यालुएटर, अब कहिलेकाहीँ त केसमा के हुन्छ सिइओहरू तिनीहरू पनि लेख्छन् है। Evaluator writes a descriptive essay, लामो लामो एसे, एक एक पेजको दुई दुई पेजको एउटा मान्छेको बारेमा यो यस्तो, यो यहाँ जन्मेको, यस्तो यस्तो काम गर्छ, ठग्छ, अब अरूसँग बोल्दिनँ, काम चाहिँ हुरुहुरु गर्छ, यसमा सर्लक्क के एसे लेखेर लेखिन्छ। एबाउट इच इम्प्लोइज, प्रत्येक इम्प्लोइजको लागि हो, यो सबै इम्प्लोइजको लागि एक कुन्टा लेखिन्छ। र मानव यसको एडभान्टेज डिसएडभान्टेज लेख्न पऱ्यो हामीलाई। र प्रत्येक इम्प्लोइजलाई लेखेपछि के हुने भयो, कहिलेकाहीँ बायसनेस हुन सक्ने भयो, यो त सबैमा मिल्छ। पिओबी पर्सनल बायसनेस हुनसक्छ, मैले पिओबी भन्छ न, पर्सनल बायसनेस हुन्छ। अर्को के हुनसक्छ, यो ठुल्ठुलो अर्गनाइजेसनमा सम्भवै छैन, एक एकजनाको तपाईँले डिस्क्रिप्ट लेख्नु भयो भने तपाईँको संस्थामा 50,000 मान्छे कसरी सम्भव हुन्छ, सम्भवै छैन। अब धेरैलाई गर्दा छुट्टो छुट्टो गर्दा के हुन्छ, महँगो हुन्छ, it is expensive method. तिनवटा त इजिली नाम पक्रिहालिन्छ। भने अब यो के भयो, अब यसको फाइदा के भयो, अब it is easy method त लेख्नै भएन, फेरि त अप्ठ्यारो मेथड हो नि, it is त के हार्ड मेथड भनेर लेख्ने त। अब यता चाहिँ के लेख्नु पर्यो तपाईँले, it helps to detail explanation about the employees, detail explanation पाइन्छ कि हामीले यहाँबाट इम्प्लोइको सबैभन्दा राम्रो यो एउटा पोइन्ट होइन। ठ्याक्कै मलाई अहिले आएन, अहिले मैले सम्झेन, अहिले भन्छु यसको अरू फाइदाहरू है। हो यति पछि यहाँ नेपालीमा मैले के लेख्छु, निबन्ध विधि एक एकदमै सरल सिधा विधि हो जसमा मूल्याङ्कनकर्ताले, त्यो म्यानेजरले अथवा मूल्याङ्कनकर्ताले प्रत्येक म्यानेजरलाई प्रबन्धकर्ता भन्छ है, अनि प्रत्येक कर्मचारीको बारेमा वर्णनात्मक निबन्ध लेख्छ अथवा लेखिन्छ है। यति कुरा मैले 5वटा टपिकको व्याख्या तपाईँले 5वटा गर्न सक्नुहुन्छ। ल यसले मैले मुखबाटै सरसर्ती व्याख्या गरिदिएँ, हजुरले गर्ने भए गर्नु यसलाई सरसर्ती है। ल संवेदनशील घटना विधि, इङ्ग्लिसमा के छ, क्रिटिकल इन्सिडेन्ट मेथड। कुनै पनि कर्मचारीले राम्रो सिचुएसनमा साथै नराम्रो सिचुएसनमा, कम्पनीले जस्तो सिचुएसनमा आउन सक्छ काम गर्दाखेरि फेजमा हो, त्यो फेजमा के कस्तो काम गर्यो भनेर राम्रोमा कस्तो बिहेभियर देखायो, नराम्रोमा कस्तो बिहेभियर देखायो। जस्तै नराम्रो भन्नाले अब मानौँ हाम्रो कम्पनी 10 to 5 काम गर्छ, एक्कासी हाम्रो 5 बजे गाडी आयो सामान लिएर, सामान अनलोड गर्नुपर्ने छ, सामान झार्न पर्ने छ गाडीबाट होइन। अब के भने दुई चारजना भागे, पर्कासे सुबासे कामबाट भागे, ए कसले गर्छ 5 बजी गर्न भागे, मानव विवेकले चुई चुई सामान झार्यो भने के हुन्छ, विवेकले त के गर्यो, विवेकले त के गर्यो, राम्रो काम गर्यो। यसरी त्यो लेखेर त्यसलाई के गरिन्छ, क्रिटिकल इन्सिडेन्ट टाइममा हो के गर्यो भनेर त्यसलाई एनालाइसिस गरेर काम गरिन्छ, त्यसलाई के भनिन्छ, क्रिटिकल इन्सिडेन्ट मेथड। यसलाई इक्जाम्पलको रूपमा लिन सकिन्छ। अब दोस्रोमा जाउँ है, अनिवार्य विभाजन विधि, फोर्स डिस्ट्रिब्युसन मेथड। यसमा तपाईँको ग्राफिक रेटिङ स्केल मेथड भन्थेँ नि मैले, त्यस्तै यसमा नि 7वटा स्केल बनाइन्छ तपाईँको। अनि के गरिन्छ भने तिनीहरूलाई 1 2 3 4 भने 7 सम्म स्केल बनाइन्छ। त्यसको आधारमा एक्सिलेन्ट हो कि गुड हो कि फेयरली गुड हो कि के हो भने त्यो सबै कुरा छुट्याइन्छ त्यहाँ विभिन्न क्वेसनहरूको। त्यसपछि 8मा के हुन्छ, व्यवहार नियन्त्रण सूची चित्र विधि, behaviour anchored rating scale method. भनेपछि यसमा पनि त्यो बिहेभियर कस्तो छ, यसमा पनि त्यो लिस्टै बनाउने हो। अब यसमा ग्राफमा देखाइन्छ, हेर्नुहोस् यसमा ग्राफमा देखाइन्छ पर्सेन्टेज निकाल्न भने यसमा ग्राफमा देखाइन्न, त्यो लिस्ट मात्र बनाइन्छ, त्यति हो। 1 2 3 गुड एक्सिलेन्ट ब्याड भन्ने है। र यति भन्दै मैले यो विधिहरू सकेँ। यो धेरै महत्त्वपूर्ण छ question, back to back question आइरहेछ हाम्रो पार्ट 1 को सबैभन्दा इम्पोर्टेन्ट यो हो। र यसपछि अब मैले तपाईँलाई नेपालीमा त मैले बनाएको छैन, यसलाई कसरी सम्झिने, यत्रो नाम 8वटा कसरी सम्झिने, यसलाई मैले तपाईँलाई एउटा सानो ट्रिक दिन्छु, त्यसरी सम्झिने, ट्रिक बनाएर सूत्र बनाएर है। ल हजुरहरूलाई मैले सूत्र भनेको थिएँ होइन, कसरी याद गर्ने त हामीले यति धेरै म्याथड। अब नेपाली मिडियमको लागि छैन, हजुरले आफै बनाउनु। मैले इङ्ग्लिस मिडियमको लागि चाहिँ एउटा यहाँ तपाईँलाई आइडिया दिन्छु सम्झिनलाई।
यसको सूत्र चाहिँ मैले सम्झिनु त्यस्तो खतरनाक सूत्र त छैन। सूत्र मैले सम्झिनको लागि पहिला सम्झिन्थेँ यसलाई मैले यसरी ABCDEFG, ABCD त आउँछ होला पक्कै। A for alternative ranking method मिलाएको, हामीले अगाडि पढ्दा ग्राफिक पढेको थियौँ नि। B for behaviour and जोड मेथड होइन, C for checklist method, सीबाट दुईवटा नै क्रिटिकल इन्सिडेन्ट मेथड। यसमा ए डी मिसिङ छ कि यसमा हेर्नु त, डी बाहेक सबै मिलिरहेछ। E for essay method, F for force distribution method, G for graphing rating scale method. अब यहाँ के भयो भने डी त के भयो यहाँ बिचरा यहाँबाट त टुट्यो नि, जोडी त भएन नि, पेयर भएन नि हो। ए पेयर गर्नलाई फेरि के आउँछ यहाँ, पेयर कम्पेरिजन मेथड आउँछ। पेयर भनेको त जोड्नु हो नि। अब डी नभए पनि डीको काम कसले गर्यो, पीले गर्यो। यहाँ पेयर कम्पेरिजन जोड्ने काम गर्यो है। यसरी सम्झिने, के सम्झिने हामीले, A for alternative ranking method, B for behaviour method, C for checklist अथवा तपाईँको क्रिटिकल इन्सिडेन्ट मेथड, डी भनेको यहाँ ब्रेक भयो पुल, यसलाई पेयर कसले गर्ने, पेयर कम्पेरिजन मेथडले। ई फर के नि essay method, F for force distribution method, G for graphing rating scale method. ल हजुरले युज गर्न सक्नुहुन्छ या हजुरले आफ्नो इच्छा हो कसरी तपाईँले स्टडी गर्ने भन्ने कुरा। ल पार्ट वानको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।